दर्शकवृन्द नमस्कार। मकाल खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्छ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल माघ 8 गते बिहिबार, इस्वी सन् 2021 जनवरी 21 तारिक, नेपाल सम्बत 1141, प्रमादी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, सिसाके 1942, पौष शुक्ल पक्ष, तिथि अष्टमी, 21 घडी 54 पला, दिउँसो 3 बजेर 43 मिनट उपरान्त नवमी, नक्षत्र अश्विनी, 22 घडी 28 पला, दिउँसो 3 बजेर 56 मिनट उपरान्त भरणी, योग साध्य 35 घडी 12 पला, बेलुकी 9 बजेर 2 मिनट उपरान्त शुभ, करण बाउ, दिउँसो 3 बजेर 43 मिनट उपरान्त बालव, रातको 4 बजेर 48 मिनट उपरान्त गौलव, आन्दालीमा मानस योग, चन्द्रराशि मेष, काहनो सूर्योदय बिहान 6 बजेर 56 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 33 मिनट हुनेछ। आजको दिनमान 26 घडी 34 पलाको रहनेछ र आज अष्टमी व्रत, गोरखकाली पूजा पनि रहेको छ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 57 मिनटसम्म सूर्य बेला रहनेछ। बिहान 6 बजेर 58 मिनटदेखि बिहान 8 बजेर 17 मिनटसम्म रोग बेला रहनेछ। बिहान 8 बजेर 18 मिनटदेखि बिहान 9 बजेर 36 मिनटसम्म उदय बेला रहनेछ। बिहान 9 बजेर 37 मिनटदेखि बिहान 10 बजेर 56 मिनटसम्म चर बेला रहनेछ। बिहान 10 बजेर 57 मिनटदेखि मध्याह्न 12 बजेर 16 मिनटसम्म लाभ बेला रहनेछ। मध्याह्न 12 बजेर 17 मिनटदेखि दिउँसो 1 बजेर 35 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 1 बजेर 36 मिनटदेखि दिउँसो 2 बजेर 55 मिनटसम्म काल बेला रहनेछ। दिउँसो 2 बजेर 56 मिनटदेखि बेलुकी 4 बजेर 15 मिनटसम्म शुभ बेला रहनेछ। बेलुकी 4 बजेर 16 मिनटदेखि बेलुकी 7 बजेर 15 मिनटसम्म अमृत बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेला, लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल दिउँसो 1 बजेर 35 मिनटदेखि दिउँसो 2 बजेर 54 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समयावधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। महत्त्वपूर्ण जिम्मेवारी सम्पादनको जिम्मा तपाईँको काँधमा आउनेछ। राजनीति तथा समस्यामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। साङ्गीतिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेम तथा पति पत्नीबीच मायामा विश्वासको वातावरण बढेर जानेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आज गरिने काममा बाधा तथा अवरोध हुनेछ। नयाँ ठाउँमा लगानी गर्नको लागि समय मध्यम रहेको छ। सरसामान हराउने तथा चोरी हुने सम्भावना रहेकोले सचेत रहनुहोला। नियमित खर्च समेत बढ्ने तथा स्वास्थ्यमा समस्या आउन सक्छ। आर्थिक सङ्कटले दैनिकी प्रभावित हुनेछ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। सवारी साधनको प्रयोग गर्दा वा बाटो काट्दा ध्यान दिनुहोला। यात्रा वर्षअघि स्थगित गर्नुहोला। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। घर गृहस्थी तथा सन्तानबाट सुख प्राप्त हुनेछ। शुभ समाचारले मन प्रसन्न हुनेछ। अन्य व्यापारमा मन्दी आए पनि खाद्यान्न, औषधि तथा पशुजन्य व्यापारमा वृद्धि हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। प्राकृतिक स्रोत साधन तथा निर्माण सामग्रीहरूको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। पैतृक धन तथा सम्पत्तिको प्रयोग गरी लाभ दिन सकिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। खाद्यान्न तथा औषधिजन्य सामानको व्यापार व्यवसाय फस्टाएर जाने तथा भनेजस्तो आम्दानी हुनेछ। कार्यक्षेत्रमा तपाईँको कामको उच्च सम्मान हुनेछ भने तपाईँबाट राम्रा निर्णय हुनाले सबैतिर चर्चा हुनेछ। नयाँ काम पाउने तथा गरिएको काममा बढुवा हुनेछ। गीत सङ्गीततिर ध्यान जानेछ भने बाहिरी गतिविधिमा भाग लिई नाम कमाउन सकिनेछ। सरकारी तथा प्रशासनिक काममा तपाईँको गतिलो उपस्थित रहनेछ। पढाइ लेखाइमा राम्रा काम गर्न सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। परिवारजनको साथले नयाँ आशा पलाउनेछ भने मित्रताको बन्धन कसिलो हुनुका साथै दाम्पत्य सुखमा रमाउने समय रहेको छ। अतिथिको रूपमा सम्मान पाइनेछ। छोटो दूरीको यात्राको गतिलो योग रहेको छ। विगतको श्रमबाट राम्रै लाभ हुनेछ। सानो प्रयत्नले ठुलो काम सम्पादन हुनेछन्। गरेका कामबाट धेरैलाई लाभ पुग्न सक्छ, तर पनि सरसफाइ र बाहिरी वातावरणको ध्यान दिनुहोला। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। समय।
मध्यम रहेकोले राम्रो बोल्दा बोल्दै बोलीको विपरीत अर्थ लगाई आलोचना गर्नेहरू सक्रिय हुनेछन्। शरीर भारी र मन अस्थिर हुन सक्छ। आलस्य र थकानको अनुभूति हुनेछ। बाटो काट्दा वा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला। परिवारका सदस्य वा नजिकैका साथीसँग घरायसी कुरामा राय बाजिनेछ। अध्ययन मन नजाँदा अरूभन्दा पछि परिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। मानव निर्मित तथा भौतिक साधनको व्यापार व्यवसाय फस्टाएर जानेछ। जीवनसाथी तथा मन परेको मानिसका साथ रमाइलो यात्रामा निस्कन सकिनेछ। परिवारबाट तपाईँ काममा पूर्ण समर्थन प्राप्त हुनाले नयाँ योजना बनाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अगाडि तपाईँको नाम आउनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्नो विचारहरू जनमानसमा लैजान सकिनेछ। साँझमा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुनाले मन प्रसन्न रहनेछ। शत्रु परास्त हुने तथा पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जानेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले भनेजस्तो आम्दानी गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। निर्माण सामग्री तथा उत्पादनमुखी व्यवसायबाट मननाके धन आर्जन गर्न सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। समय राम्रो रहेकोले अध्ययन मन जाने तथा नतिजा आफैतिर ल्याउन सकिनेछ। मन परेको मानिसबाट भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग रहेको छ। बौद्धिक चिन्तन तथा विचारले धेरैलाई प्रभावित पार्न सक्छ। प्रतियोगिता तथा प्रतिस्पर्धामा विजयको योग रहेको छ। छोराछोरीको पढाइ तथा स्वास्थ्यप्रति जिम्मेवारी बोध हुनेछ। नसोचेको ठाउँबाट धन आगमनको योग रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। काम धन्दा र प्रयासमा ढिलो गरी सफलता पाउन सकिने समय रहेको छ। घर गृहस्थीमा आमा तथा आफन्तसँग मनमुटाव बढ्नेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। माता पितासँगको सम्बन्धमा समेत दरार आउन सक्छ। डुबेको धन उकास्न दौडधुप गर्नुपर्छ, तर पनि कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाई आम्दानी बढाउन सकिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। न्यायिक निर्णयहरू तपाईँ पक्षमा आउने तथा विवादित विषयहरू केही समय लिएर फत्ते गर्न सकिनेछ। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्न जोस जागर आउनेछ। दाजुभाइ तथा छिमेकीबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने हुनाले व्यवसायमा लगानी गरी मननाके रुपियाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि यात्राको अवसर जुर्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। ज्ञानगुण र दार्शनिक विषयमा ध्यान जानेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन अनुकूल रहनेछ। आत्मबलमा वृद्धि हुनाले राम्रा काम गर्न सकिने तथा सन्तुष्टि प्राप्त हुनेछ। विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्नेछन् र अन्य सबैले ज्ञानगुण, अध्यात्म र दर्शनका विषयमा आकर्षण देखाउने छन्। परिवारका साथ मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।